2072 वैशाख 12 शनिबार भएकाले विद्यालय बन्द थिए, सरकारी कार्यालय चलेका थिएनन्, मानिसहरू बिदाको मुडमा थिए। घडीले 11:56 बजायो। गोरखाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 म्याग्निच्युडको यो भूकम्प 1990 यताकै विनाशकारी थियो। भूकम्प र त्यसपछिका परकम्पहरूबाट नेपालले ठूलो क्षति बेहोर्नु पर्यो। झण्डै 9000 जनाको मृत्यु भयो भने 2000 गम्भीर घाइते भए। 881 अर्बको क्षति भयो। भूकम्पले 11 लाख निजी घर, 5000 विद्यालय, स्वास्थ्य संस्था र सांस्कृतिक सम्पदाहरूमा क्षति पुर्यायो। सरकारले क्षतिग्रस्त भवन तथा सम्पदाहरूको पुनर्निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेर काम अगाडि बढायो। अवधि समाप्त भएपछि प्राधिकरण 2078 पुसमा खारेज भइसकेको छ, तर पुनर्निर्माणको काम भने अझै सकिएको छैन। प्राधिकरण खारेजपछि निर्माणको जिम्मा सम्बन्धित निकायलाई दिइए पनि काम सुस्त छ। शिक्षा मन्त्रालय अन्तर्गतका विद्यालय लगायतका 7677 संरचना पुनर्निर्माण गर्नुपर्नेमा 7573वटाको मात्र काम सकिएको छ। पुरातत्व विभाग अन्तर्गत 920वटा पुरातात्विक सम्पदाको निर्माण गर्नुपर्ने दायित्व प्राधिकरणबाट आएकोमा 470वटाको मात्र सकिएको छ। सहरी विकास तथा भवन निर्माण विभागलाई प्राधिकरणले 215वटा गुम्बाको पुनर्निर्माणको जिम्मेवारी सुम्पेको थियो। तीमध्ये 200वटा गुम्बाको पुनर्निर्माण सुरु नै हुन सकेको छैन। सहरी विकास तथा भवन निर्माण विभागका अनुसार निजी आवास पुनर्निर्माणको काम झण्डै 90% सकिएको छ। सरकारी भवनको पुनर्निर्माणलाई प्राथमिकता दिइए पनि शिक्षा, स्वास्थ्य र पुरातात्विक सम्पदा निर्माणको काम भने सुस्त छ।
पैसाको अभाव त नेपाल जस्तो देशका लागि जहिले पनि खड्किन्छ। दाताहरूको सम्मेलन भयो, तर हामीले आशा गरे अनुसारको पैसा प्राप्त त्यति हुन सकेन, हाम्रो आकलन अनुसारको हुन सकेन। त्यसले गर्दा राज्यले यो काम पहिलो गर्ने, दोस्रो गर्ने, तेस्रो गरेर प्राथमिकता तोकेर हामी अगाडि गयौँ। यसले गर्दाखेरि केही समय लागेको हो।
नेपाल भूकम्पीय जोखिमका हिसाबले विश्वमा 11औं स्थानमा छ। विज्ञका अनुसार नेपालमा ठूलो भूकम्प जाने सम्भावना रहेको तथ्य वैज्ञानिक अनुसन्धानले पनि औँल्याएको छ। तर ठूला विनाशकारी भूकम्प भोगिसकेको नेपालले भने आफ्नै अनुभवबाट सिक्न नसकेको विज्ञको भनाइ छ। विपद आएपछि गम्भीर रूपमा लिए जस्तो देखिए पनि समय घर्किएसँगै भविष्यमा हुन सक्ने क्षति न्यूनीकरणका लागि भने खासै पहल भएका छैनन्।
लगभग 8.5 म्याग्निच्युडको भुइँचालो पनि यता क्षेत्रमा जान सक्छ भनेर सम्भावित भुइँचालोहरूको बारेमा पनि अनुसन्धानहरू भएका छन्। पश्चिम पनि हाम्रो भूकम्प जोखिमयुक्तै क्षेत्र हो, तर त्यसको समानुपातिक हिसाबले त्यसलाई हेर्ने तथा यसलाई एउटा तुलनात्मक किसिमले हेर्ने भने पूर्व नेपालदेखि लगायत भुटानसम्मको क्षेत्रमा चाहिँ ठुला भुइँचालो जाने बढी सम्भावना छ।
सरकारले विपद जोखिम न्यूनीकरणका लागि बनाएको विपद प्राधिकरणमा पनि बजेट र दक्ष जनशक्तिको व्यवस्थापनमा सरकारले ध्यान नदिँदा प्रभावकारी हुन सकेका छैनन्।
जुन तहमा चाहिँ शिक्षा लिएर अगाडि बढ्ने कुरा गर्नु पर्थ्यो, त्यो शिक्षालाई लिने कुरामा चाहिँ चुकेको अवस्थाको रूपमा पनि म चाहिँ यो दिनलाई सम्झँदाखेरि त्यो कुरा पनि म सम्झन चाहन्छु। पुरातात्विक सम्पदा पनि अनगोइङ समय हेर्दाखेरि चाहिँ 90भन्दा माथि गएको छ, तर चाहिँ सम्पन्न गर्ने कुरामा केही समय लागेको छ। त्यसमा अलिकति बजेट व्यवस्थापन कुरामा पछाडि चाहिँ त्यसमा चासो कम हुन गएको छ सरकारको। गृह मन्त्रालय अन्तर्गत मात्रै त्यो साँघुरो घेराभित्र राखेर मात्रै चाहिँ तपाईँको विपद व्यवस्थापन प्राधिकरणले काम गर्न सक्दैन।
सङ्घदेखि स्थानीय तहसम्मका कुनै पनि निकाय विपद व्यवस्थापनमा सचेत छैनन् भन्ने कुरा जाजरकोट सहितका पछिल्ला भूकम्पका घटनाले देखाएका छन्। खोज र उद्धारमा केही सन्तोष मान्न सकिने ठाउँ भए पनि भूकम्पपछिको व्यवस्थापन सुस्त र प्रभावहीन देखिएका छन्। जाजरकोट भूकम्पको 5 महिना बितिसक्दा पनि पीडितका लागि स्थायी संरचना बनाउनेतर्फ पहलै हुन सकेको छैन।
72 सालले हामीले भूकम्प र त्यसको पुनर्निर्माणले हामीले थुप्रै कुरा सिकाएको छ। पालिकाहरूले पनि यसलाई धेरै अगाडि पनि लिएर जानुभएको छ। मुख्य गरी बिल्डिङ कोडको इम्प्लिमेन्टेसनमा केही चुनौतीहरू छन्। केही सहरी क्षेत्रहरूमा चाहिँ राम्रोसँग अगाडि बढेको छ। यो पालना नगरेको खण्डमा बिल्डिङको नक्सा पासै हुँदैन। मेरो सबै ठाउँमा राम्रो छ भन्ने मात्र पनि होइन, हाम्रो साधन स्रोत क्षमताहरू कम छ। स्पेसली दूरदराजका पालिकाहरूमा प्राविधिक जनशक्तिहरू कमहरू हुनुहुन्छ, उहाँहरूलाई थप अझै उहाँहरूलाई पनि यो सिस्टममा लिएर आउन हामीले प्रयत्नहरू गरिरहेछौँ।
विगतबाट पाठ सिक्न सक्दैनौँ भने आगामी दिनमा निम्तिने विपदको सामना कसरी गर्न सक्छौँ? सबैभन्दा चिन्ताको प्रश्न यही हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र राजेन्द्र महर्जनका साथ जितेन्द्र झा, काठमाडौँ।